नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। प्रधानमन्त्री केपी शर्मा ओली चीनमा हुनुहुन्छ। तियान्जिनमा हुँदै गरेको सङ्घाई कोअपरेसन अर्गनाइजेसनको शिखर सम्मेलनमा भाग लिन उहाँ त्यसतर्फ जानुभएको छ। त्यही अवसर पारेर उहाँले राष्ट्रपति सी जिनपिङसँग भेट गर्नुभएको छ, जसमा अरू कुराहरूसँगै चीन र भारतले हालै अथवा अगस्त 19मा भारतका national security adviser Ajit Doval र चीनका विदेश मन्त्री वाङ यी बीच भएको समझदारीका आधारमा लिपुलेख हुँदै उत्तराखण्ड र टिबेटलाई जोड्ने जुन समझदारीबारे घोषणा भएको छ, त्यसमा आपत्ति र नेपालको असहमति जनाउनु भएको छ। प्राप्त सूचना अनुसार अथवा नेपालको परराष्ट्र मन्त्री र चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा यो स्पेसिफिक अथवा खास यो मुद्दाबारे केही उल्लेख नभए पनि नेपालका विदेश सचिव अमृत राईले यो कुरा उठेको र नेपालले आपत्ति जनाएको उल्लेख छ र त्यसलाई एउटा स्वाभाविक यो भनौँ न गतिविधि अथवा डेभलपमेन्ट, यद्यपि यो अर्कै प्रसङ्गमा भएको भिजिट हो र मुख्य रूपमा नेपालको विवाद भारतसँग छ, किनभनेदेखि नेपालले आफ्नो भनेको भूमिमाथि भारतको प्रशासनिक नियन्त्रण छ अहिले र भारतले चीनसँग त्यहाँबाट नेपाललाई जानकारी नदिइकन र नेपालको कन्सेन्ट अथवा अनुमोदन नलिइकन त्यहाँबाट रोड बनाउने जुन निर्णय गर्यो त्यसमा आपत्ति जनाउनु स्वाभाविक हो। र चीनका राष्ट्रपतिको प्रतिक्रिया जुन अनौपचारिक रूपमा बाहिर आएका छन् त्यसबारे हामीले बुझ्न सकिन्छ। चीनले नेपाल र भारतले आपसमा यो विषय सुल्टाउनु पर्ने भन्ने खालको धारणा व्यक्त गरेको छ, जुन बुझ्न सकिने कुराको छ। किनभने हामीले पृष्ठभूमिलाई पनि हेऱ्यौँ भनेदेखि अहिले त नेपाल र चीन कनेक्टिभिटीका आधारमा धेरै नजिक आइसकेका छन्। चिनिया उपस्थिति नेपालमा बढेको छ, चिनिया लगानी नेपालमा बढेको छ, चीनको स्वार्थ बढेको छ, चीनको सेक्युरिटीको कुराहरू पनि थपिएको छ। तर पहिला जब भारत चीन र नेपालको बिचको कुरा गर्दाखेरि भारतको निकै नै ठुलो प्रभुत्व थियो। भारतले ट्रेडमा, ट्रान्जिटमा र द्विपक्षीय जुन सहयोगको मात्रा थियो त्यसमा भारतको कई गुणा बढ्ता थियो र त्यसर्थ भारतले हाम्रो आफूलाई सेक्युरिटीको हिसाबले पनि नेपाललाई यताउता सम्बन्ध राख्दाखेरि आपत्ति जनाउने गर्थ्यो चीनसँग पनि। र त्यो बेला पनि चीनको एउटा त्यहाँ जाने विभिन्न डेलिगेसन्सहरूले भन्ने गरेको एउटा कुरा के थियो भने चीनले भन्ने गर्थ्यो रे, तपाईँहरू भारतसँग नजिकको सम्बन्ध मेन्टेन गर्नुहोस्, हाम्रो त्यो स्टेक छैन जुन भारतको छ नेपालसँगको सम्बन्ध भन्ने गरेको कुराहरू आम जानकारीमा छ। तर यसपल्ट पनि झन्डै त्यही स्पिरिटलाई निरन्तरता दिँदै राष्ट्रपति सीले भारतसँग तपाईँहरूले यो मुद्दा अथवा सीमा विवाद लिपुलेख, कालापानी र लिम्पियाधुराको विवाद टुङ्ग्याउनुहोस् भन्ने एउटा उचित नै सुझाव दिए। राष्ट्रपति सी जिनपिङको सँगको यो भेटपछि त्यसको केही दिन भनौँ न अबको करिब 2 हप्तामा प्रधानमन्त्री शर्मा, केपी शर्मा ओली भारत जाँदै हुनुहुन्छ र स्वाभाविक रूपमा यो धेरै वर्षदेखि लिङ्गर गरिरहेको नेपालले उठाउने तर भारतले त्यसमा कता कता चासो नदेखाएको जस्तो बाइल्याट्रल इस्यु हुँदाहुँदै पनि युनिल्याटरली त्यसलाई कोल्ड स्टोरेजमा पार्ने काम भारतबाट भएको बुझ्न सकिन्छ। किनभने सम्भवतः यो जुन विवादित भूमि हो, ऐतिहासिक तथ्य र फिजिकल एभिडेन्सेसहरू हेर्ने हो भने केलाउने हो भनेदेखि त्यसमा नेपालको जुन दाबी हो त्यो स्पष्ट हुने गर्छ। तर कुनै ऐतिहासिक पृष्ठभूमिमा अनेक अनेक कुराहरू छन्। त्यसमा एउटा के भन्छ भनेदेखि 1962 को जुन वार भयो इन्डिया र चाइनाको, त्यसमा भारतको एक किसिमको हार, उसले केही टेरिटोरी लुज गरेको अवस्था र त्यो भूमि कालापानी भूमि सामरिक हिसाबले उसको लागि महत्त्वपूर्ण भएको भएर त्यसमा आफ्नो उपस्थितिको लागि उसले नेहरूले राजा महेन्द्रसँग अनुरोध गरेको र त्यसमा केही समयको लागि त्यो भनौँ न भारतको अनुरोधलाई सकारात्मक रूपमा लिएको, तर नेपालले गरेको निर्णयबारे जानकारी दिन राजा महेन्द्रले तत्कालीन गृहमन्त्री विश्वबन्धु थापालाई चीन पठाएको भनी यो एउटा हामीले अथेन्टिक मान्न सक्ने, किनभने विश्वबन्धु थापाले स्वयं यसबारेमा बोल्नुभएको छ, उहाँ अहिले पनि यसबारेमा बोलिराख्नु भएको छ। तर नेपालले कति गम्भीरता साथ यसलाई अगाडि बढायो त्यो हामीले दुःखद रूपमा विवेचना गर्नुपर्ने बेला आएको छ। इन्द्र गुजरालको डक्ट्रिन जहाँ उनले रेसिप्रोसिटी, ठुला र साना मुलुक, शक्तिशाली र कम शक्तिशाली मुलुकहरूको बिचको जुन कूटनीतिक हुन्छ त्यसमा रेसिप्रोसिटी अथवा समान किसिमको लेनदेन व्यवहारिक हुँदैन भन्ने उनले त्यो एउटा सिद्धान्त प्रतिपादित गरे। आश गर्ने ठाउँ थियो, त्यसलाई नेपाल र अन्य भारतका छिमेकीहरूले पनि सकारात्मक रूपमा लिए। तर गुजराल आफै सत्तामा अथवा सत्ताको नेतृत्वमा धेरै दिन रहेनन्। दोस्रो, सायद उनलाई त्यो इन्स्टिट्युसनल सपोर्ट, त्यहाँको सरकारको सपोर्ट पनि थिएन। त्यसपछिका हरेक मामिलाहरूमा, यो बाइल्याटरल मामिलाहरूमा चाहिँ हामीले देखेका छौँ, दक्षिण एसियाली मुलुकहरूमा पनि भारतले आफ्नो दबाब र वेट, उसको जुन वजन छ त्यसलाई प्रयोग गर्ने गरेको छ र अक्सर बाइल्याटरल मुद्दामा युनिल्याटरल जस्तो डिसिसन हुने गरेको छ। त्यसैले उनले नचाहँदाको अवस्थामा यो सीमा विवाद टुङ्गो लाग्ने गरेर अगाडि बढ्न सकेको छैन। अथवा द्विपक्षीय षड्यन्त्र जुन दुईटा मुलुकहरूले भन्दै आएका छन्, त्यसलाई हामीले ऐतिहासिक तथ्य, ऐतिहासिक पृष्ठभूमि र एभिडेन्सेसको आधारमा कूटनीतिक संयन्त्रबाट कूटनीतिक तरिकाले हल गर्नुपर्छ भन्ने दुईतिरको सैद्धान्तिक मान्यता भए पनि त्यो अगाडि बढ्न सकेको छैन। म आफै एउटा प्रधानमन्त्रीको प्रेस मतलब मिडिया डेलिगेसनमा गएको थिएँ इन्डियामा, गिरिजाप्रसाद कोइराला हुँदाखेरि र अटल बिहारी वाजपेयी हुँदाखेरि 2000 जुलाईमा। त्यसमा पनि अटल बिहारी वाजपेयीले भनेको कुराहरू हामीले रिपोर्ट गरेको कुरा के भने नेपालको एक इन्च भूमिमा पनि इन्डियाको कुनै इन्ट्रेस्ट छैन, तर नेपालको हो कि होइन एक इन्च अथवा त्यो के हो भन्ने कुरालाई अगाडि बढाउन त्यो बैठकमै त्यो तहमा निर्धारित गरिएको फरेन सेक्रेटरी लेभलको षड्यन्त्र निर्माण नै हुन सकेन र यसले प्राथमिकता रूपमा यो इस्युले यो जुन कालापानी, लिपुलेख, लिम्पियाधुरा विवाद हो त्यो समाधानतर्फको लागि गम्भीर खालको द्विपक्षीय बैठक हुँदै भएन। त्यो नहुँदै गर्दा त्यो नभएकै अवस्थामा भारतले 2015मा चीनसँग त्यताबाट बाटो लैजाने निदो गर्यो। नेपाललाई उसले जानकारी पनि गराएन, उसको अनुमोदन लिने कोसिस पनि गरेन। एक किसिमको टेरिटोरियल जुन नेपालको अखण्डता हो त्यसलाई अवमूल्यन गर्यो, त्यसलाई व्यवस्था गर्यो र नेपालले त्यो बेला पनि कूटनीतिक नोट मार्फत विरोध गरे पनि भारत र चीनका सम्बन्धमा अनेक व्यवधानहरू आए। भुटान, भारत र चीनको जुन त्रिपक्षीय सीमा नजिकको ठाउँ हो डोकलाम, त्यहाँ एउटा सैनिक तनाव जस्तो उत्पन्न भयो। त्यसले गर्दाखेरि द्विपक्षीय सम्बन्ध तिक्त बनायो। त्यसपछि गलवान, लद्दाखको नजिकको गलवान क्षेत्रमा भारत र चीनका सैन्यहरूको बिचमा भिडन्त भयो, जसमा 20 इन्डियन र 4 जना चाइनिज सेनाहरू मारिएका तथ्यहरू बाहिर आए र थुप्रै घाइते पनि भए र त्यहाँनिर फेरि एउटा तनावको स्थिति सिर्जना भयो 2000 त्यसको 4 वर्षपछि भनौँ 2020तिर।
र त्यसपछि कोभिड पनि भयो त्यो बेलामा, कोभिड त्यसले गर्दाखेरि यो निर्माण 2015मा सहमत भएको निर्माण कार्य बन्न सकेन। तर अहिले अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको जुन एउटा ट्यारिफ सम्बन्धी नीति हो, त्यसबाट उसँग धेरै नजिक बन्न पुगेको भारत पनि टाढिन पुग्यो, किनभने त्यो भारतमाथि लगाएको जुन ट्यारिफको पर्सेन्टेज हो उसलाई स्वीकार्य भएन र चीनले किसिमको नेतृत्व गर्यो, अमेरिकाको पोलिसी मान्य छैन, यो फेयर ट्रेड पोलिसी होइन, त्यसैले हामीले एउटा मान्यता, नीति र समान किसिमको भनौँ न प्रतिक्रिया फर्मुलेट गर्नुपर्छ भन्ने थिममा उनले जुन नेतृत्व गरिरहेका छन् त्यसमा भारत पनि सामेल हुनु पुग्यो। अहिले नरेन्द्र मोदी त्यहीँ छन् र पुटिन लगायत अरू मुलुकका अरू सरकार प्रमुख, राष्ट्र प्रमुखहरू पनि त्यहाँ छन् र त्यही अवसरमा त्यसको साइडलाइनमा ओलीले सी जिनपिङसँग यो मुद्दा उठाउने अवसर हासिल भयो। तर चुरो कुरा के हो भनेदेखि द्विपक्षीय विवादको समाधान दुई पक्ष बिच नै हुनुपर्छ। चाइनाले त्यो आर्बिट्रेटरको रोल लिन चाहेन र यो एउटा विवेकशील कूटनीतिकै हिस्सा मान्नुपर्छ। च्यालेन्ज हामीसँग छ के भनेदेखि भारतले यो विषयलाई द्विपक्षीय एजेन्डा, वार्ताको एजेन्डा नमानेर आफू खुसी त्यो विवादित भूमिमा गतिविधि सञ्चालन गर्न मिल्दैन र यो कुरा चाहिँ नेपालले भारत समक्ष स्पष्ट पार्न आवश्यक छ, सक्नुपर्छ। तर के भनेदेखि सी जिनपिङले जे भनेको भए पनि एउटा यो इस्युले कुनै न कुनै दुई पक्षभन्दा बाहिर गएको अवस्था पनि छ, जसले भोलि सम्भवतः भारतको इमेजलाई पनि त्यसले नकारात्मक किसिमले प्रभावित गर्नेछ। किनभनेदेखि एउटा मुलुकको छिमेकको भूमिमाथि एकपक्षीय रूपमा गतिविधिहरू, निर्माण कार्यहरू गर्नु अन्तर्राष्ट्रिय मान्यता विपरीत मानिन्छ। तर नेपालका कमजोरीहरू छन्। अघि मैले भने नेपालले एउटा नक्सा ल्याउँदाखेरि पोलिसी फर्मुलेसन एउटा सहमति बन्यो, सबै पार्टीहरू मिलेर संसदमा त्यो नक्सा जारी गरे। नक्सा जारी गरेपछि उनले आफ्नो दायित्व पुरा भएको मान्यो, इन्टरनेसनल कम्युनिटीसँग त्यसबारे पत्राचार गरेन, संयुक्त राष्ट्रसङ्घसँग पत्राचार गरेन र इभन नेपालभित्र के भनिन्छ भनेदेखि टेक्स्ट बुकमा पनि छापिसकेको टेक्स्ट बुक पनि ओली स्वयंले रोके। एउटा अलिकति उत्ताउलो कुटनीति गर्यो नेपालले। त्यसपछि विवादित छँदाखेरि विवाद जहिले पनि भूमि विवाद, सीमा विवाद दुईटा सिमाना जोडिएकै मुलुकमा हुन्छ र त्यसको सल्युसन उदाहरण नेपाल र चीनले कसरी गर्यो भन्ने छ। हामीले 1961बाट बाउन्ड्री कमिसनबाट ती विवादहरूलाई समाधान गरेको अवस्था छ र पछि विवाद आए पनि एउटा पूर्व दृष्टान्त छ, हामीले पहिले पनि वार्ताबाट गरेका छौँ, अब पनि गरौँ भन्ने। तर यहाँ भारतसँग चाहिँ त्यो विषय अगाडि बढ्न सकेन, भारतले गराउन चाहेन। नेपाल चाहिँ डिप्लोमेटिकल्ली अग्रसर हुनुको सट्टा अलिकति उत्ताउलो किसिमले प्रस्तुत भयो। त्यसपछि उसले के गर्यो भनेदेखि 100को नोटमा छाप्ने, त्यो पनि कहिले भनेदेखि जब प्रचण्डलाई काङ्ग्रेस सपोर्ट गर्ने पार्टी काङ्ग्रेस थियो त्यो बेलामा काङ्ग्रेसलाई विस्थापित गरी एमाले सपोर्ट गर्यो र ओलीकै अग्रसरतामा र दबावमा प्रचण्ड, हुन त त्यसको दायित्व प्रधानमन्त्रीले लिनुपर्छ, उनले के गर्यो भनेदेखि ल 100को नोटमा हामीले चुच्चो नक्सा छाप्नुपर्छ भएर जब हामी त्यो एउटा प्रोभोकेटिभ खालको थियो, त्यसलाई त्यो भारतसँग पनि हाम्रो ट्रेडमा त्यो करेन्सीहरूले मान्यता पाएन भनेदेखि असहज परिस्थिति आउँछ। र त्यो बेलामा हामी अति उत्साहमा अझ के गर्यौँ भनेदेखि तत्कालीन राष्ट्रपति, अहिलेकै राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार चिरञ्जीव नेपालले यो कुरा व्यवहारिक नहुने र विवादलाई सल्भ गर्ने तरिका यो होइन भएर सल्लाह दिँदाखेरि र उनले आफ्नो ओपिनियन, हामीले वास्तवमा मैले नै त्यो स्टोरी गरेको थिएँ, गर्दाखेरि उनलाई ओली समर्थक समूहबाट दबाब पर्यो, सार्वजनिक रूपमा उनको राजीनामा मागियो र उनले राजीनामा दियो। त्यो अर्को पक्ष हो। तर नेपालले उत्ताउलो र उक्साउने किसिमको कूटनीति गर्ने त्यो मार्ग अपनाउनु पनि हुँदैन। हामी त्यो हैसियतमा पनि छैनौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यो अझै पनि अब मलाई लाग्छ त्यो करेन्सी नोट प्रिन्ट गर्ने ठेक्का पनि चिनले पाएको छ, कुन स्टेजमा छ, सायद दसैँसम्म त्यो करेन्सी आउनुपर्ने हो। त्यसले यो विवादलाई कसरी मद्दत गराउँछ। तर त्योभन्दा पहिला एउटा साइत जुरेको छ। एउटा साइत के हो भनेदेखि ओलीलाई नरेन्द्र मोदीले इन्डियामा बोलाएका छन्। मोस्ट लाइकली सेप्टेम्बर 16 र 17 मा त्यहाँ हुन्छ। गम्भीरताका साथ प्रधानमन्त्रीसँग दुईटा प्रधानमन्त्रीको रूपमा छिनोफानी हुने गरेर ऐतिहासिक पृष्ठभूमि र कूटनीतिक एउटा शैलीमा कूटनीतिक संयन्त्रबाट यसको छिनोफानो हुनु आवश्यक छ। एमालेका परराष्ट्र मन्त्री र चीनमा राजदूत समेत भइसकेका मान्छेले महेन्द्र पाण्डेले होइन यो राजाले दिएको भन्ने खालको एउटा भनेपछि त्यो यस्ता किसिमका हचुवा वक्तव्यहरू आधिकारिक ठाउँबाट आउँदाखेरि हाम्रो कूटनीतिक हैसियत, हाम्रो स्टेक, हाम्रो सरोकार कमजोर हुन जान्छ। त्यसैले त्यो हो भने कुन परिस्थिति भएको हो? नेहरूले चिठी पठाएको अथवा नेहरूले पठाएको केही कुराहरू इन्स्टिट्युसनल मेमोरीमा छ कि छैनन्? विश्वबन्धु थापासँग केपी ओलीले किन सल्लाह गर्न सक्दैनन्, किन यथार्थ बुझ्न सक्दैनन्? यी र ओलीले एउटा आम प्रधानमन्त्रीका रूपमा आम सहमति समेत निर्माण गर्न सकिराखेका छैनन् कूटनीतिका कसरी अगाडि जाने भन्ने कुरामा। त्यसो भए एउटा व्यक्तिको हो, विदेशमा ओलीले प्रधानमन्त्रीकै हैसियत पाउँछन्, मान्यता पाउँछन्, तर एउटा प्रधानमन्त्री जसले मुलुकभित्र यो यति संवेदनशील विषयमा सहमति जुटाउने प्रयास गर्दैन र एकल हिसाबले चल्छ, त्यो असफल हुनु र मुलुक असफल हुनु पुग्छ। यो ओलीको कमजोरी हामीले देखेका छौँ र नेपालको कुनै पनि प्रधानमन्त्रीको हामीले कमजोरी देखेका छौँ। शेरबहादुर देउवाको समर्थन र ओलीको समर्थन राष्ट्रिय सहमति र सार्वभौम सत्ताको त्यो पर्याय होइन। त्यसैले यदि ओलीले मेरो नेपाल पार्लियामेन्टमा मेजोरिटी छ भन्यो भनेदेखि त्यो अडान लिन्छन् भनेदेखि त्यसमा नेपालभित्रै पनि समर्थन रहने छैन। यो त्यसैले एउटा अवसरमा चीनबाट हामीले विवेकशील र व्यवहारिक कूटनीतिको एउटा सन्देश पायौँ। त्यो द्विपक्षीय हो। द्विपक्षीय विवादमा दुईटा सार्वभौम मुलुकको समान हैसियत हुन्छ र प्रमाणका आधारमा भूमि मिचिएका विषयहरूमा समाधान त्यो दुई पक्षले गर्नुपर्छ भन्ने जुन एउटा भनौँ न अनसोलिसिटेड नै भनौँ, नमागिएको भए पनि उनको आचरणबाट उनको अभिव्यक्ति ले त्यो सन्देश आएको छ। सायद विवेकपूर्ण होला त्यसलाई गम्भीरता साथ र त्यही स्पिरिटमा लिनु। अर्को कुरा पनि भएको छ, सी जिनपिङले प्रधानमन्त्री ओलीलाई बिआरआई जुन फ्रेमवर्क छ त्यसबाट फ्रेमवर्क एग्रिमेन्टलाई अगाडि बढाउन भनेका छन्। आज यो विषयमा यहाँ यो प्रासङ्गिक हुन जान्छ, किनभनेदेखि हिजोसम्मको अवस्थामा अथवा ट्रम्पका भिक्टिम नदेखिँदा भारतले नेपाललाई सधैँ भन्ने गरेको के हो भनेदेखि यो यसको डेट ट्र्यापमा पर्छौ तिमीहरू, ऋणको जालोमा पर्छौ, नजाऊ भन्ने कुरा। र कतिसम्म भनेदेखि भारत जस्तै मुलुकहरूको अनौपचारिक उक्साहटमा हामीले केसम्म भन्यौँ, हाम्रो परराष्ट्र मन्त्रीबाट केसम्म कन्भे गरियो चीनमा भनेदेखि चीनसँग हामीले ग्रान्ट मात्रै लिने हो, ऋण लिँदैनौँ भन्ने यो मगन्ते कूटनीतिको नयाँ अभ्यास नेपालले गरेको छ। त्यो याचनाबाट मुलुकको विकास हुँदैन। आफूले कति तिर्न सकिन्छ व्यवहारिक पक्षलाई हेरेर, आफ्नो हैसियत हेरेर ऋण लिने, कति अनुदान माग्ने त्यो एउटा कुरा हो, तर अनुदानबाट मात्रै मुलुकको विकास हुन्छ भन्ने जुन एउटा असाध्य अशोभनीय कूटनीतिक प्रयास नेपालले गरेर असफल भयो, त्यो बाहिरको उक्साहटमा थियो। अब अहिले एउटा परिवेशमा भारत र चीन एक ठाउँमा आएको छन्। त्यो बेलामा नेपालले के बुझ्नुपर्छ भनेदेखि यो कूटनीतिक समीकरण सधैँ एकनासको हुँदैन। त्यो अवस्थामा हामीले बिआरआई हामीले साइन गरिसकेका छौँ, हाम्रो नैतिक दायित्व बनिसकेको छ, हाम्रो सहमतिबाट सहमति अन्तर्गत पनि दायित्व बनिसकेको छ।
के उपयुक्त परियोजनाहरू छन् नेपाल विकासको लागि, त्यसबारे निर्णय गर्ने पनि यो अवसर हो प्रधानमन्त्री चीनमा भएको बेलामा। र त्यसको फलोअपको रूपमा हामीले के गर्नुपर्छ, के गर्नु आवश्यक हुन्छ, त्यो गर्नु उपयुक्त र ज्यादा बुद्धिमानी हुनेछ। हामी अपेक्षा गरौँ यो विषयसँगै बिआरआईसँगै भारत भ्रमणमा लिपुलेख, लिम्पियाधुरा र कालापानी विषयको सल्युसनतर्फ उनीहरू केही कदम अगाडि बढ्नेछन्। र सुगौली ट्रिटी अन्तर्गत दुवै मुलुकले मानेको, भारत र नेपालले मानेको सुगौली ट्रिटी अन्तर्गत काली पूर्वका क्षेत्र नेपालको हो, त्यो विषयलाई सायद काट्ने, त्यो तथ्यलाई, त्यो स्वीकारोक्तिलाई, त्यो प्रतिबद्धतालाई काट्ने कुनै एभिडेन्स र तर्क भारतसँग छैन। तर यसलाई इम्फेसाइज नेपालले गर्नुपर्ने हुन्छ। हेरौँ, 2 हप्ता बाँकी छ। आजलाई यति, धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।